मैले चाहिँ भगवानको दाँतको दर्शन पनि गर्नु पाएँ। सती भगवानको चाहिँ यहाँनिर चाहिँ दाँत खसेको कारणले चाहिँ यो ठाउँको नाम चाहिँ दन्तकाली राखेको अरे। आज चाहिँ म बुढासुब्बा मन्दिर धरानको जान लागिरहेको छु। सो अहिले चाहिँ अब मेरो यात्रा सुरु हुन्छ, let's go. Budhasubba आउनुभन्दा अगाडि अगाडि दुईवटा मन्दिर आउँछ, जो चाहिँ पिण्डेश्वरी। अहिले चाहिँ हामीहरू चाहिँ यहाँनिर पिण्डेश्वरीको अगाडि आएको छौँ। सो पिण्डेश्वरी हुँदै हामी दन्तकाली हुँदै हामी चाहिँ मेन बुढासुब्बा हामीले भनेको ठाउँ चाहिँ हामीहरू चाहिँ जान लागिरहेछौँ। सो इन्ट्री गेट चाहिँ यहाँबाट छ होइन। त्यहाँ चाहिँ मान्छेहरू मैले देखेँ, त्यहाँनिर चाहिँ पाप यो ठाउँ चाहिँ पापी मान्छेहरू चाहिँ छिर्दैन भनेर मैले देखेको थिएँ। यहाँनिर केटी मान्छेहरू चाहिँ छिर्नु कोसिस गरिरहेछ हो। ल छिरेन भने पापी। धर्मद्वार र पापद्वार अरे। यहाँ चाहिँ पापी मान्छेहरू छिर्दैन भनेर चाहिँ जस्तो लाग्यो मलाई चाहिँ हो। सो म पनि छिर्नु कोसिस गरिरहेको छु, त्यहाँबाट थाहा हुन्छ म पापी हो होइन भनेर। तर मेरो वेट चाहिँ मेबी अहिले 60 प्लस छ, म मोटाएको छु। अनि यो चाहिँ पहिला चाहिँ म छिरेको थिएँ होइन, अब let's see अहिले पहिला त अब सफा थिएँ, अब let's see म क्लिन छु कि छैन। यो चाहिँ के हो, पापी मान्छेहरू छिर्नु सक्दैन भन्छ कि के हो यसको प्रथा चाहिँ?
भन्छ त कोही पनि त्यो तरिका नमिलेपछि तरिका मिल्नुपर्छ, छिर्छ। जस्तै मोटो मान्छे पनि छिर्छ,
जस्तो मोटो मान्छे पनि छिर्छ
छिर्छ, तरिका मिलाउनु पर्छ छिर्न।
भन्ने मतलब मान्यता चाहिँ यहाँ पापीहरू चाहिँ छिर्दैन होइन हो। सो अहिले चाहिँ म छिर्नु लागिरहेको छु। म पाप त लाइक जानी अन्जानीमा धेरै गरेको छु होला होइन, भगवान् माफ गरिदिनुहोस् होइन। लु ओ छिरियो यार, ओ my God छिरे। ओ म यत्रो मोटे भएर पनि छिरेँ हो। Wow, I did it bro. ल म यहाँबाट पनि छिर्न आँटिरहेको छु। ठाउँ चाहिँ दुलो कस्तो छ देखाइदिनु त। म चाहिँ यहाँबाट पनि छिरेँ। Wow wow, I am still clean, thank you. मलाई कसैलाई प्रुभ गर्नु छैन क्या, लाइक हुन्छ नि अब रिलेसनमा बस्दाखेरि ए तिमी त कस्तो नराम्रो। यो भिडियो हेर, म चाहिँ एकदम क्लिन छु भनेर चाहिँ मलाई थाहा भइसक्यो। सो आज त मेरो डे बन्यो यार, कस्तो भनेको क्या, त्यो मोटिभेसन जाग्यो क्या। सो मेरो आजको डे चाहिँ एकदमै दामी हुन्छ। अहिले म मन्दिरमा हुँदाखेरि मैले एउटा कुरा देखेँ, जुन चाहिँ यहाँनिर अनअर्गनाइज्ड जुन जुत्ताहरू राखिरहेछ। सो यो जुत्ताहरूलाई चाहिँ म मिलाइदिन्छु, सो that मान्छेहरूले चाहिँ डिसिप्लिन सिक्छ। यो जुत्ताहरूलाई चाहिँ हामीहरू यसरी राखिदियौँ, यसरी राखिदियौँ। अब जो जो मान्छे आउँछ, मान्छेहरूले यो देखेर पनि उनीहरूले चाहिँ जुत्ता मजाले एरेन्ज गरेर राख्छ। सो गुड थिङ मैले आजको यो गरेँ। सो आफूले आफूलाई thank you so much. So सुरुमा चाहिँ हामीहरू चाहिँ गणेश भगवान्को पूजा गर्न आएको छौँ।
हो, गणेशलाई हो।
ल अब यो जुन ढोकाभित्र चाहिँ हाम्रो क्यामेरा अलाउड छैन। सो मैले चाहिँ तपाईँहरूलाई भित्र कस्तो छ के छ भनेर चाहिँ मैले देखाउनु पाउँदिनँ। सो तपाईँहरू नै आएर भिजिट गर्नुपर्छ है यो कुरा चाहिँ थाहा पाउनुको लागि, दर्शन गर्नु छ भने चाहिँ। सो यही हो, बाहिरबाट क्या दामी देखेको क्या मन्दिर हुन्छ नि अब, मतलब एन्सियन्ट टाइम्सको जस्तो क्या। अनि भाइब्स पनि यहाँनिर एकदमै राम्रो छ। मैले चाहिँ अस्ति भर्खर नोटिस गरेको त्यहाँनिर, अनि यता चाहिँ नन्दी महाराज गाईको हुन्छ नि अब स्ट्याचु पनि रहेछ। त्यो चाहिँ मैले अस्ति भर्खर मात्रै थाहा भएको क्या, मेबी कमैलाई थाहा होला किनकि मुनितिर मात्रै आएर पूजा गरेर जानुहुन्छ नि त। सो माथितिर त त्यस्तो याद हुँदैन। सो हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ नन्दी महाराज। फर्स्टमा मैले चाहिँ धोका नदिनुपर्ने मान्छे चाहिँ उहाँ नै हो। So thank you so much, जे छ जस्तो छ राम्रो गर, गुड हुन्छ, I love you. Hanuman भगवान्को दर्शन। अहिले चाहिँ जाँदै गरेको चाहिँ हुन्छ नि, जुन जस्तो तरिकाको यस्तो टेम्पल छ, मलाई चाहिँ ओभर टाइम लाग्छ। भित्रबाट चिसो छ अनि हुन्छ नि एउटा गड भाइब्स दिने टाइपको छ, अँध्यारो क्या। सो यहाँनिर चाहिँ यस्तो देखिन्छ है माथि चाहिँ, वाउ। यहाँपछि यो कुन काली माता कि दुर्गा माता हुनुहुँदो रहेछ होइन, दुर्गा माता। अहिले चाहिँ म दन्तकाली मन्दिरमा आएको छु र कहानी चाहिँ के छ भन्दाखेरि चाहिँ सती भगवानको चाहिँ यहाँनिर चाहिँ दाँत खसेको कारणले चाहिँ यो ठाउँको नाम चाहिँ दन्तकाली राखेको अरे। अनि तपाईँहरू चाहिँ बिहानै बिहानै आएर चाहिँ यहाँनिर तपाईँहरू दर्शन गर्नुहुन्छ भने चाहिँ पण्डित बाजेले चाहिँ तपाईँहरूलाई भगवानको दाँत पनि देखाउनुहुन्छ यो ठाउँमा है। लकी मी चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले चाहिँ भगवानको दाँतको दर्शन पनि गर्नु पाएँ। दाँत भनिँदैन अरे, भगवानको दन्त भनौँ न, जे भए पनि दर्शन गर्नु पाएँ। सो म एकदमै लकी फिल गरिरहेको छु। आज चाहिँ एकदमै भिड रहेछ क्या। आज छुट्टी भएको कारणले चाहिँ मान्छेहरू यहाँ दर्शन गर्नु चाहिँ एकदमै बेसी आउनुभएको छ, कहाँ कहाँबाट आउनुभएको छ क्या। सो हामीहरू पनि लाइनमा भन्दाखेरि पनि हामीहरू बाहिरबाट ढोकेर चाहिँ जान्छौँ।
बाई the way, यो मन्दिरको नाम चाहिँ बुढा सुब्बा मन्दिर हो है।
टाढा टाढाबाट आउने मान्छेहरू चाहिँ यहाँनिर लाइनमा बसिरहनु भएको छ। सो मैले चाहिँ यहीँबाट, तर मैले चाहिँ चोखोमनले बाहिरैबाट चाहिँ मैले भगवान्को दर्शन गरेको छु।